अब संविधान दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई सम्बोधनका निम्ति हार्दिक अनुरोध गर्दछु।
पनि हजुर यसो पार्नु होला।
सम्माननीय राष्ट्रपति महोदय तथा यस समारोहका प्रमुख अतिथिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय उपप्रधानमन्त्री तथा मन्त्रीज्यूहरू, विशिष्ट अतिथिहरू तथा समारोहमा उपस्थित समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको संविधानको पहिलो वार्षिक उत्सवको यस शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आफैबाट निर्वाचित प्रतिनिधिहरूबाट तर्जुमा भएको संविधानबाट मात्र शासित हुने नेपाली जनताको 7 दशक लामो चाहना यसै संविधान मार्फत पूरा भएको छ। यसै कुरालाई ध्यानमा राखी नेपाल सरकारले असोज 3 लाई राष्ट्रिय पर्वका रूपमा मनाउने निर्णय गरेको हो। यस अवसरमा सर्वप्रथम यो संविधान हासिल गर्न आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु भने बेपत्ता घाइते अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, मधेसी आदिवासी जनजाति र विभिन्न समुदायका सङ्घर्षमा सहभागी सबैप्रति आभार प्रकट गर्दछु। यस संविधानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन पुगेको छ भने नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, कानुनी राज्य जस्ता लोकतन्त्रका अवयवहरूको जगमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्तिका लागि मार्ग प्रशस्त गरेको छ। संविधानले नागरिक तथा राजनीतिक मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पनि सुनिश्चित गरेको छ। संविधानले नेपालमा बसोबास गर्ने समस्त आदिवासी, जनजाति, महिला, दलित, अल्पसंख्यक, मुसलमान, मधेसी, थारू, उत्पीडित पिछडिएका वर्ग, क्षेत्र लगायत सम्पूर्ण नेपालीले आजसम्मको सङ्घर्षबाट प्राप्त गरेका हक, अधिकार र अवसरको सुनिश्चिततालाई संस्थागत गरेको छ। सबैको भाषा, संस्कृति, परम्परा, धर्मको संरक्षण र सम्वर्धनको बाटो फराकिलो गरेको छ भने विभिन्न जात जाति र समुदायको विशिष्ट अवस्थालाई ध्यानमा राखी तिनको हितको प्रवर्धन र पैरवीका लागि छुट्टै आयोगहरूको पनि परिकल्पना गरेको छ। यसबाट सामाजिक न्यायको प्रत्याभूति हुने कुरामा हामीलाई थप आशावादी बनाएको छ। केन्द्रीकृत र एकीकृत एकात्मक शासन व्यवस्थाको स्थानमा विकेन्द्रित र सङ्घात्मक शासन प्रणालीको व्यवस्था गर्नु यस संविधानको महत्त्वपूर्ण उपलब्धि हो। साझा शासन र स्वशासनको उचित तालमेल मिलाई सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित सङ्घीय शासन प्रणालीको स्थापना गर्ने परिकल्पना संविधानले गरेको छ। समष्टिमा भन्दा मौलिक हक, समावेशिता र पहिचान, अधिकार र स्रोतको विकेन्द्रीकरण लगायतका धेरै विषयमा नेपालको संविधान अग्रगामी रहेको छ। यस कुरालाई वस्तुपरक भएर विश्लेषण गर्ने सबैले स्वीकार गरेको स्थिति छ। साथै यस संविधानले नागरिक र राज्य बीचको सम्बन्धलाई नयाँ आयामबाट परिभाषित गरी नेपाली जनतालाई शासन सत्ताको केन्द्रबिन्दुमा राखेको छ। नेपालको संविधानका सबल पक्षको चर्चा गर्दा यसमा सुधार गर्नुपर्ने कुराहरू पनि उल्लेख गर्नै पर्ने हुन्छ। हामी सबैलाई थाहा छ, यो संविधान नेपालको इतिहासको एउटा विशिष्ट परिस्थितिमा जारी गरिएको हो। संविधानमा मधेसी, थारू, जनजाति लगायतका कतिपय समुदायका जायज माग र आकांक्षाहरूलाई समावेश गर्न सकिएको छैन। यस सन्दर्भमा सरकार, मधेसी मोर्चा र गठबन्धन बीच भएको सहमति कार्यान्वयनका लागि सरकारले तराई, मधेस, थारू लगायत आन्दोलनका क्रममा भएका घटनाका सम्बन्धमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय छानबिन आयोग गठन गरिसकेको छ भने आन्दोलनका क्रममा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा, मृतकका आफन्तलाई आर्थिक सहायता उपलब्ध गराइएको छ र घाइतेहरूको उपचारका लागि भएको खर्चको बिल बमोजिमको रकम भुक्तानी गर्ने प्रक्रिया सुरु भइसकेको छ र आन्दोलनका क्रममा राजनैतिक कारणबाट लागेका मुद्दाहरू फिर्ता लिने प्रक्रिया अघि बढाइसकिएको बेहोरा अवगत गराउन चाहन्छु। यहाँ म के पनि स्पष्ट गर्न चाहन्छु भने विश्वका कुनै पनि संविधान एकैचोटि पूर्ण भएका छैनन्। समय समयमा हुने संशोधनबाट संविधान परिष्कृत र परिपक्व हुँदै जाने हो। नेपालको संविधान पनि गतिशील र जीवन्त दस्तावेज भएकाले हाम्रो मुलुकको वस्तुगत परिस्थिति र जनताको आकांक्षा अनुसार यसलाई संशोधन गर्नुपर्ने हुन्छ र एकचोटि यसका महत्त्वपूर्ण अंशमा संशोधन भइ पनि सकेको छ भने सरकार अर्को संशोधनका लागि गम्भीरतापूर्वक लागि परेको यहाँहरूलाई विदितै छ। उक्त संशोधनबाट मधेसी, थारू, आदिवासी, जनजाति लगायत समुदायका गुनासाहरूको यथोचित सम्बोधन भई संविधानको स्वीकार्यता अझ फराकिलो हुने हुँदा यसको पूर्ण कार्यान्वयनले गति लिने विश्वास लिएको छु। सङ्घीयतातर्फको संक्रमणको व्यवस्थापनको सन्दर्भमा 7 माघ 2074 भित्र स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने अनिवार्य कार्यभार संविधानले हामी सबैलाई दिएको कुरा ज्यादै नै महत्त्वपूर्ण छ। यी तीनवटा चुनाव संविधानको कार्यान्वयन तथा सङ्घीयतालाई संस्थागत एवं सुदृढ गर्ने दिशामा कोसे ढुङ्गा साबित हुनेछन्। निर्वाचन जस्तो संवेदनशील विषयमा राजनैतिक लाभहानि नहेरी उपयुक्त वातावरण बनाउन म सबै दलहरूलाई विशेष आह्वान गर्दछु। यी निर्वाचन सम्पन्न गर्न र निर्वाचित निकायलाई काम गर्न आवश्यक कानुनहरू र संस्थागत संरचना निर्माण गर्न सरकार लागिरहेको कुरा पनि म सम्पूर्ण जनसमुदायमा अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा आवश्यक ऐनको व्यवस्था गरी सरकारले अदालत सम्बन्धमा, उच्च अदालतका सम्बन्धमा गरेका निर्णयहरू संविधान र सङ्घीयता कार्यान्वयनको दिशामा महत्त्वपूर्ण उपलब्धि हुन्। यसै प्रसङ्गमा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण गर्न बनेको आयोगलाई गाउँपालिका र नगरपालिकाको सिमाना र सङ्ख्या छिटो टुङ्ग्याउन सरकारले विशेष अनुरोध गरेको छ भने आयोगको कामका लागि आवश्यक राजनीतिक वातावरण सिर्जना गर्न सरकार लागिरहेको छ। यस आयोगको कामसँग तालमेल हुने गरी निर्वाचन आयोगसँगको परामर्शमा स्थानीय तहको निर्वाचनको मिति सरकारले छिट्टै घोषणा गर्नेछ। संविधान जारी भएर मुलुक नयाँ चरणमा प्रवेश गरेको आजको अवस्थामा राज्य र समाजका सबै अङ्गहरू जिम्मेवार र संयमित हुन आवश्यक छ। संविधानले निर्दिष्ट गरेका लक्ष्यहरू प्राप्तिको दिशामा अघि बढ्नुपर्ने आजको मूल दायित्व हो। यो कुरालाई हामी सबैले मनन गरी यसतर्फ सबै जिम्मेवार र गम्भीर हुनै पर्दछ। यसै सन्दर्भमा सरकारले ऐतिहासिक रूपमा निर्माण भएको सङ्घीय गणतन्त्र नेपालको संविधान निर्माण कार्यमा सहभागी हुने संविधान सभाका माननीय सदस्यहरू, संविधान निर्माण कार्यमा सघाउ पुर्याउने राष्ट्रसेवक, समाजका विभिन्न क्षेत्रका महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई संविधान निर्माण पदकबाट सम्मान गर्ने प्रक्रिया अगाडि बढाइएको छ। संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई अझ सुदृढ बनाउन र नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गराउन आआफ्नो ठाउँबाट योगदान गर्न सबै राजनीतिक दल तथा आम नेपाली दिदीबहिनी दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु। यस कार्यमा सदाझैँ अन्तर्राष्ट्रिय समुदायबाट पनि यथोचित सहयोग हुने विश्वास व्यक्त गर्दछु। अन्तमा संविधान दिवस २०७३को यस अवसरले हामी सबैलाई एकताबद्ध भई अगाडि बढ्न प्रेरित गर्नेछ भन्ने अपेक्षाका साथ यस अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
संविधान दिवस मूल समारोह समितिका अध्यक्ष